यो त मबाट हुँदैन भनेर सुरुमै मान्छेले चाहिँ हरेस खान्छ क्या, होइन? The only difference is तपाईँले स्केच गर्न सक्नुमा चाहिँ तपाईँले पेन्सिल उठाएको हुनुपर्छ क्या। पेन्सिल उठाएर तपाईँले जब हुन्छ नि डुडल गर्नुहुन्छ, जस्तो मैले स्केच, मैले एकदम अर्ली मेमोरिज भने म बच्चा हुँदाखेरि म पेन्सिलले गर्थेँ क्या, मेरो इन्ट्रेस्ट थियो त्यसमा। म बरु स्पोर्ट्स खासै खेल्दिनँ थिएँ, होइन? बरु म स्केच गर्थेँ, यस्तै यस्तै कुराहरू हेर्थेँ। अलिअलि कार्टुन सार्टुन पनि मन पर्थ्यो सानोमा, कसलाई मन पर्दैन र, है? अनि त्यो कार्टुनहरूलाई चाहिँ मैले बाई मेमोरी चाहिँ म पेपरमा उतार्न खोज्थेँ क्या। अनि त्यही ट्रायल एन्ड एरर गर्ने फेजमा चाहिँ I learn certain things हुन्छ नि। ओके, सिक्दै जाने हो, बिग्रिन्छ, ऊ सुध्रिन्छ, ओके यस्तो रहेछ। आर्ट क्लास पनि हुन्थ्यो, तपाईँहरूको स्कुलमा पनि थियो होला। आर्ट क्लासमा पनि कति कुराहरू अब सरहरूले सिकाएको चाहिँ एक्ज्याक्टली अब ए ल यस्तो भनेको रहेछ, यो रहेछ भनेर बुझ्न त बुझेन, then again practice गर्नलाई टाइम।